के तपाईँ जागिर खाने हो? मसँग काम नै काम छ, जागिरै जागिर छ। जागिर खाने हो भने तपाईँले मलाई अलिकति पैसा तिर्नुपर्छ। त्यो पनि मेरो लागि होइन, तपाईँले काममा जान लगाउने ड्रेसका लागि र कामको लागि चाहिने लाइसेन्स र कार्ड बनाउन मलाई अहिले अलिकति पैसा पठाइदिनुहोस्, अनि कार्डहरू बनिसकेपछि 2-3 दिनमै तपाईँको काम पक्का हुन्छ, कामै सुरु गर्न सक्नुहुन्छ। मैले भनेको पत्यार लागेन? मैले भनेको नपत्याए पनि अस्ट्रेलियामा भर्खर भर्खर पढ्न आएका नेपाली विद्यार्थीहरूलाई ठगहरूले यसै भनेर पैसा झ्वाम पारिरहेको छ।
अब बाहिर कति लाग्छ थाहा छैन पनि, म यता चाहिँ हाम्रोमा 200 जति लाग्छ होइन, अनि म त्यो बनाइदिन्छु तिमीलाई, यहाँबाट सजिलो पनि हुन्छ, किन यताउता गरिरहनु, स्टोरबाटै हुन्छ, त्यहाँपछि अर्को हप्तादेखि काम सुरु हुन्छ भनेर भन्यो। अनि भोलिपल्ट कल गरेर बहिनी 200 हालिदेऊ न त, म बनाइदिइहाल्छु सर्टिफिकेट, अनि काम गर्नु थाल्नुपर्छ भनेर भन्यो।
खास गरी नेपालीले बनाएका फेसबुक ग्रुपहरूमा काम छ भनेर पोस्ट गर्ने र काम चाहियो भनेर त्यहाँ सम्पर्क गर्यो, त्यो दिएको नम्बरमा सम्पर्क गर्यो भने यसै गरी पैसा माग्ने गरेका छन् ठगहरूले। यो त एउटा उदाहरण मात्रै हो। यस्तो खालको घटना लिएर हरेक दिन जस्तो दुई तीनजना नेपाली विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ। अब हामीले घाँटी समातेर पैसा उठाइदिन त सक्दैनौँ, हामीले भन्ने हो प्रहरीकोमा जानु भनेर। अब धेरै केसमा प्रहरीले उजुरी पनि नलिँदो रहेछ, तर हामी सचेत भने गराउन सक्छौँ। त्यसैले यो भिडियो बनाइरहेका छौँ। सबै विदेशमा पढ्न गएका, चाहे अस्ट्रेलियामा होस्, क्यानाडामा, युकेमा, अमेरिकामा, जापानमा, जहाँ पनि पढ्न गएका नेपाली साथीहरूलाई यो भिडियो देखाइदिनु होला। यो भिडियोले जोगाउन सक्छ। र यस्तो खालको ठगीको घटना नेपाली समुदायमा मात्रै होइन, अस्ट्रेलियाकै तथ्याङ्क हेर्नुहुन्छ भने गत वर्ष मात्रै 740% यस्तो घटनाहरू वृद्धि भएको रहेछ। खास गरी सामाजिक सञ्जालमा जागिरका लागि विज्ञापन राख्ने र यसरी पैसा उठाएर खाने घटना अस्ट्रेलियाभरि नै व्यापक रूपमा बढ्न थालेको छ। गत आर्थिक वर्षमा मात्रै 20 मिलियन अस्ट्रेलियन डलरभन्दा बढी मानिसहरूले गुमाएको भनेर सरकारी तथ्याङ्कले देखाउँछ। अब यसलाई रोक्नको लागि हाम्रा मान्छेहरूलाई सचेत गराउनुको अर्को विकल्प छैन। त्यसैले सामाजिक सञ्जालमा कसैले कामका लागि विज्ञापन गरिरहेको छ भने त्यसलाई पत्याउनुभन्दा अगाडि 50 चोटि सोध्नुहोला, उसको भेरिफाई गर्नुहोला। र तपाईँले पनि सामाजिक सञ्जालमा ग्रुपहरूमा काम चाहियो भनेर पोस्ट लेख्नु भएको छ र त्यसमा कमेन्ट गरेर म्यासेज गरेर काम छ दिन्छु पैसा ल्याऊ भन्यो भने नपत्याउनु होला। र अस्ट्रेलियामा काम पाउनको लागि तपाईँले पैसा तिर्नु पर्दैन। र अस्ट्रेलियामा जेन्युन काम छ र त्यो काम तपाईँले पाउनुभयो र काम गर्न जानुभयो भने जुत्ता बाहेक तपाईँले अरू युनिफर्मका लागि पैसा पनि तिर्नु पर्दैन। र युनिफर्मका लागि तपाईँलाई कसैले तेस्रो पक्षले पैसा मागिरहेको छ भने त्यो ठगी हो, त्यो ठगलाई पैसा नदिनुहोला। र अर्को छ, भ्याको विभिन्न कामको नेचर अनुसार कार्डहरू चाहिन्छ, लाइसेन्सहरू चाहिन्छ, त्यो सत्य हो। जस्तो तपाईँले अल्कोहल बेच्नका लागि आरएसए कार्ड चाहिन सक्छ, त्यो बनाउन तपाईँले अनलाइनबाटै बनाउन सक्नुहुन्छ आफैले। र कन्स्ट्रक्सनमा, निर्माण क्षेत्रमा काम गर्ने हो भने व्हाइट कार्डहरू चाहिन सक्छ, त्यो पनि तपाईँले आफैले अनलाइनबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि कसैलाई पनि तपाईँले पैसा तिर्नु पर्दैन। म फेरि पनि भन्छु, सामाजिक सञ्जालमा पोस्ट राखेर तपाईँलाई जागिर दिन्छु भनेर कसैले पैसा मागिरहेको छ भने मुन्टो यता फर्काएर हिँड्नुहोला, पैसा दिने काम नगर्नुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.